सबैको एक एकजनाको लाई सम्बोधन गर्दै गर्दा समयको बचत पनि गर्ने मन गरे। सबै प्रबुद्ध हाम्रा नेपाली सिक्किम गान्तोकमा रहनुहुने व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ। सबै धुरन्धर हुनुहुन्छ, आफै लेखक सर्जकहरू हुनुहुन्छ र यहाँहरू सबैलाई मलाई पनि साहित्य अकादमीले निम्तो दिएपछि आएँ, त्यसरी तपाईँहरू पनि आउनुभयो होला। कति आफ्नो रहरले खुसी भएर नत्र भने पनि कसैको मन राख्न पनि आउनुभयो होला। तर यो आजको दिन अति काम लाग्ने फाइदाजनक भएको महसुस मैले गरेँ। अहिले मलाई बोल्न त्यति मन पनि लागेको छैन। भर्खर यति प्रखर डाक्टर दङ्गालको जो विचारहरू सुन्न पायौँ, त्यसपछि म मेरो तातातुतु गर्न त्यति जाँगर पनि चलेको छैन। तर पनि यहाँ तपाईँहरूले मलाई उभ्याइसकेपछि अनि दुईटा तीनवटा पुस्तकहरूको लोकार्पण गर्ने भारा दिनुभएको थियो र जतिजना प्रबुद्ध नै भन्छु तपाईँहरू व्यक्तित्वहरूले कुरा गर्दा भाषा सङ्ग्रामी, भाषा ल्याउने भन्ने जुन चाहिँ कुरा गर्नुहुन्छ त्यसमा मलाई सधैँ नै अलिक असजिलो लाग्छ। त्यो पुग्ने ठाउँमा पुगेर गर्न साइड जोडेको मात्रै हो भन्छु म। हरेक भारतीय नेपाली भाषीले अन्तर्मनबाटै भारत महादेशमा हाम्रो पनि भाषाले संविधानमा मान्यता पाउनुपर्छ भन्ने इच्छा गरेर मनसा वाचा कर्मणा काम नगरेको भइदिएदेखि त्यो संसदमा बोलेर मात्रै पनि पार लाग्ने थिएन। अनि राजनैतिक पार्टीहरूले देखाउनलाई जुन प्रकारको राजनैतिक पार्टीहरूको काम हुन्छ त्यस प्रकारले देखाउँदा पनि हुने थिएन। तर हरेक नेपाली भाषीको अन्तर्मनबाट जुन इच्छा थियो यो हाम्रो भारत देशमा हाम्रो भाषाले पनि मान्यता पाउनुपर्छ भन्ने त्यसकै जोडले अनि एकदमै लागि परेर यसप्रति सबैले काम गरेको हुँदा यसलाई हामीले फत्ती गर्न सकेको मात्रै हो। यति हो, त्यो ठाउँमा आफू हुँदा तपाईँहरूले मलाई जस दिनुहुन्छ त्यसको लागि म धेरै धन्यवाद दिन्छु। र आज लोकार्पण भएको पुस्तकहरूमा पहिलो आदरणीय नै भनौँ, भाइ भन्छु, तर आदरणीय जुन प्रकारले उहाँहरूले काम गर्नुभएको छ रमेश बादल, उहाँलाई मैले पहिलोपल्ट उहाँले मलाई बोलाउन आउनुभएको थियो। उहाँ मेरो घरदेखि अलिकति माथि सरस्वती बिल्डिङमा बस्नुहुन्थ्यो, युवा भाइ। र नेपाली भाषाको लागि जुन मागको मिटिङहरू चल्दैछ हाम्रो सिक्किममा पनि एउटा खोलौँ शाखा जस्तो भनेर उहाँले बोलाउनु भएको थियो। त्यसमा स्वर्गीय हाम्रो सिडी राईज्यू हुनुहुन्थ्यो, बिबी गुरुङजी पनि आउनुभएको थियो। र त्यो एक दुईजना एक दुईजना जोड्दै गएर, तर त्यसको पछाडि जहिले पनि पछाडिबाट ठेल्ने काम या त अगाडिबाट तान्ने काम भनौँ, रमेश बादलजी सधैँ गरिरहनुहुन्थ्यो। युवा मान्छे धेरै जाँगरी पनि, तर पछि उहाँ सरुवा भएर अरूतिर अब नोकरीको त्यस्तै हो जानु पर्यो। तर त्यसपछि गान्तोकमा पदार्पण भयो राजकेश श्रेष्ठ। पहिला पनि हुनुहुन्थ्यो भन्ने मलाई याद छैन, तर त्यसपछि राजकेश श्रेष्ठजी र भूपेन्द्र अधिकारी यी दुईले कहिले बसी खान दिएन मलाई, भुटुटी लगाएको लगाए। जहिले पनि नेपाली भाषाको मिटिङको विषयमा कुरा गर्नुपर्छ, भेट्ने ठाउँ हाम्रो हुन्थ्यो भूपेन्द्र अधिकारीको घरमा। र जहिले पनि सिङतामबाट गणेश राईजी आउनुहुन्थ्यो, बेसी हुँदैन थिए। त्यो मिटिङको एक दिन मलाई पछि म आफैलाई अप्ठ्यारो पनि लागेको थियो। प्राय अफिस गएर आएर त्यो मिटिङमा एटेन्ड हुनुपर्ने हुँदा प्रायःहरू अफिस सकेर मात्रै आउने र हामीले प्राय पर्खिनुपर्ने चाहिँ श्री गणेश राईज्यूलाई, उहाँ अहिले त स्वर्गीय हुनुभयो, तर उहाँ पनि भाषाको पछि लागि परेर काम गर्ने मान्छे, ढिलो आउनुहुन्थ्यो। तपाईँहरू धेरै मभन्दा कान्छो पनि हुनुहुन्छ होला, जेठो पनि हुनुहुन्छ होला, तर त्यस समयको तपाईँहरूलाई अलिअलि वातावरण थाहा पनि छ। त उहाँ ढिलो आउँदा मैले एक दिन रिसाएर भने, किन यसरी ढिलो आउनुभएको? होइन नि, अफिसको काम त अलिकति सकेर आउनुपर्ने, फेरि तपाईँलाई थाहा छ त, मतलब सिक्किम प्रजातन्त्र आउनुभन्दा पहिलाको जुन चाहिँ मतलब माहौल थियो त्यसको चाहिँ कन्टिन्युटी चाहिँ थियो नि पछि पनि, र त्यसले गर्दा मनमा डर चाहिँ पटक्क नजाने। अन्त ढिलो स्या स्या गर्दै पस्नुहुन्थ्यो जहिले पनि रुममा। अनि मैले उहाँलाई मतलब अलिकति के भन्नु रुखो पाराले भने, तपाईँहरूको मुख्यमन्त्री पनि नेपाली, तपाईँहरूको मुख्य सचिव पनि नेपाली, आज पनि तपाईँलाई आफ्नो भाषाको मिटिङमा आउँदा डर लाग्छ भनेर अलिक हकारे जस्तो गरेर भने, अलिकति भाइ भन्थ्यो, अलिकति अप्पर ह्यान्ड लिन्थ्यो पनि कोही बेला। अनि भनिसकेपछि मलाई अलिकति अप्ठ्यारो पनि लाग्यो। तर त्यसरी गर्दै गर्दै सुरु चाहिँ गऱ्यौँ हामीले। तर माहौल त्यस प्रकारको पनि थियो, सबैजना खुलेर आउन डराउँथे, भोलि आइबीले रिपोर्ट कहाँ के पुऱ्याउने हो, आफ्नैहरूमाथि बाट त्यो नचिताए पनि त्यो रिपोर्ट कता कता पुग्छ भन्ने सायद त्यो डर जो चाहिँ हाम्रो नेपाली भाषी, म चाहिँ भन्छु भाषी भन्दा पनि यो नस्ल जो छ नि हाम्रो नेपालीमा चाहिँ यो नस्ल शब्दलाई चाहिँ के भन्छ मैले पक्रिनु पर्नेछ, खोज्नु पर्नेछ। यहाँ डाक्टर दङ्गालले मलाई मद्दत गर्नु सक्नुहुन्छ होला। नेपाली चाहिँ म चाहिँ जातिभन्दा बेसी चाहिँ एउटा नस्ल, एउटा किसिम, एउटा मानवको भन्नेतिर प्राय सोच्छु। र प्राय अरूसँग कुरा गर्दाखेरि पनि नेपाली, गोर्खा 10 किसिमको कुराहरू बिचमा विवादहरू पनि आउँछ हगि, र त्यो विषयहरूलाई पर राखेर तर हामी जुन एउटा जाति छौँ त्यसमा एउटा कुन समयदेखि कसरी पस्यो मलाई याद छैन। सिक्किममा तपाईँको अब राजतन्त्रको मुनि बसेर पनि त्यो डर त पसेको थियो होला सायद, तर अहिले दार्जिलिङतिर त्यहाँ त सुरुदेखि नै प्रजातन्त्र आएपछि अरूले जति नै प्रजातन्त्र उपभोग गरेर आएका हुन् नि, र पनि यो एउटा भावना छ कि यसलाई म अरू शब्दले भन्दा अब तपाईँहरू सबै साहित्यिकहरू हुनुहुन्छ, धुरन्धरहरू हुनुहुन्छ, म एउटा लेम्यान जतिको भन्दा हुन्छ यस विषयमा। तर मलाई कोही बेला लाग्छ कि यो एक किसिमको हीनताको भावना, हीनताबोध हामीहरूमा छ जत्तिकै पढे लेखेकोहरूमा पनि। अनि नेता हुँ भन्नेहरूले त तपाईँको त्यो चिजलाई खेलाएर आफूमाथि उठ्न पनि खोजिरहेको हामी देखिरहेका हुन्छौँ। त हामी जो छौँ, जे छौँ, हामी सेल्फ सफिसियन्ट छौँ, हामी गर्न सक्छौँ भन्ने भावनालाई होइन त तिमीलाई यसो भन्दैछ उसो भन्दैछ भनेर डर देखाएर कम्ती पढे लेखेका अशिक्षितहरूलाई त झन् कति कता कता नचाउँछन्, तपाईँहरूले देखिराख्नु भएको छ। आजको यो समारोहमा मैले यो कुरा गर्न नपर्ने हो, तर यो मैले अरूको लागि भनेको हाम्रै लागि भन्दैछु कि हामी कसरी कता कताबाट उचालिन्छौँ, थेचारिन्छौँ, तर त्यहाँ के भइरहेको हुन्छ त्यो कुरो चाहिँ हाम्रा पढे लेखेकाले अलिकति अध्ययन गरेर अनि के कस्तो बाटो अपनाउनु पर्ने भन्ने कुरोप्रति चिन्तन पनि गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। अब नेपाली त विदेशी भन्थ्यो अरे, गोर्खा विदेशी भन्थ्यो अरे, अन्त कसैले भनिदिएपछि कुदेको छ, कता कुदेको कुदेको, भरे कुदिसकेपछि त्यसको फल के भयो पछि फर्केर सोचेको पनि छ कि छैन त्यो मलाई याद छैन। हामी यति कुद्यौँ नि कसैले यति भनेपछि त त्यसको रिजल्ट फल चाहिँ यति भयो यो भयो भन्ने पनि कहीँ चाल पाएको छैन।
अब त्यो डर, त्यो भावना चाहिँ कहाँ छ? किनभने नेपालीभन्दा नेपालको भन्यो के अरे, नेपालको भन्यो भनेर जुन चाहिँ एउटा त्यो मनको अन्तरकुन्तरमा डर बोक्छ नि, तर नेपालमा जाँदा पनि सिक्किम दार्जिलिङको भन्दाखेरि हेप्छ अरे। मलाई अहिले तपाईँहरूसँग भन्दा भन्दा एउटा कुरो याद आयो। हामी पियुसीमा पढ्दा हाम्रो दुई तिनजना साथी, केटा साथीहरू यता टोङ घुमदेखि उता बस्नेहरू ठकुरी साथीहरू थिए। उनीहरू चाहिँ आफ्नो मान्छे छ भनेर काठमाडौँ पढ्नु जाने भनेर जानुभयो। 66-67 सालको कुरा हो। अनि उहाँ पुगेर उहाँले मतलब चिठी चाहिँ लेख्नुहुन्थ्यो। त्यति बेला इनल्यान्ड लेटर भन्थ्यो, तपाईँहरूलाई त थाहा छ, अहिलेको जेनेरेसनलाई याद छैन, हामीलाई त याद छ नि। इनल्यान्ड लेटर भन्ने एउटा निलो निलो कागजमा उस हुन्थ्यो, त्यसमा चिठी लेख्थ्यौँ हामी। उहाँ पुगेर आलु चा पनि कस्तो महँगो रहेछ, एउटाकै 10 पैसा रहेछ भनेर लेख्नु भएको थियो। र त्यहाँदेखि पछि उहाँको गुनासो चाहिँ, तर हामीलाई यहाँ दार्जिलिङको सिक्किमको भनेर नेपाली भनेर यहाँकाहरूले हेप्दा रहेछन्, हामीले बोलेकै उनीहरूलाई मतलब अप्ठ्यारो लाग्छ है, र हामीसँग बात पनि राम्रो मार्दैनन्, र त्यसरी बात मार्दा पनि उनीहरूलाई मतलब आफ्नो भाषामा बोल्न थालिहाल्छन्। र त्यहाँ पनि देख्यौँ हामीले। त्यसमा चाखलाग्दो एउटा के छ भने, हामी अब केटाकेटी नै थियौँ त्यति बेला होइन, पियुसी पढ्थ्यौँ म पनि। अनि उनीहरूले चाहिँ त्यहाँ उनीहरूलाई ठिक पार्नु चाहिँ फेरि आफ्नो भाषा बनाए अरे, माडा भाषा हामीले त्यहाँ, अब कतिलाई थाहा छ होला तपाईँहरूलाई त्यति बेला यङ हुँदा कुरा। अनि उनीहरूले त्यो माडा भाषा बोल्नु थालेपछि चाहिँ उनीहरू पनि छक्क परेर हेर्थे अरे। तर त्यो एकदमै सजिलो उस थियो, त्यसो गर्दा सबैले त्यो डिसाइफर गरिहाले। हामी कोही कोही बेला घरमा अलिकति साथीभाइसँग कुरा गर्दा आमा बडीहरूसँग छुपाएर कुरा गर्नु छ भने चिया खान्छु भने माया चिडा मान्छु खान्छु भनेर त्यसरी भनेर त्यो चाहिँ माडा भाषा भनेर नाम राखेका थिए। तर त्यो मैले कुरा ल्याएको चाहिँ त्यो एक किसिमको हीनताको भावना त यहाँ मात्रै होइन, उहाँ पनि नेपाली नै नेपालमै भएकोमा पनि त सिक्किमबाट आएको दार्जिलिङबाट आएको भन्दा त हेप्दा रहेछन् नि त होइन। र त्यो आफूलाई अलिकति सानो हेर्ने देख्ने चाहिँ मनै राख्नु भएन हामीले, म चाहिँ सधैँ त्यो भन्छु होइन। दार्जिलिङ कालिम्पोङ अझै उनीहरू त एक किसिम मतलब त्यहाँ म सधैँ मतलब उस गर्छु कि बिचरा भन्छु, म पनि दार्जिलिङमा जन्मेर बढेर आएको, तर हामी जब बढ्दै थियौँ उस गर्दै अति नै जातिप्रेमी होइन, त्यति बेलाको माहौल दार्जिलिङको यति राम्रो थियो, सायद त्यति बेलै होला बाक्सटिला सम्झीले आज दार्जिलिङले जे सोच्छ नेपालले भोलि मात्रै सोच्छ भन्ने उद्गार उहाँले पोख्नु भएको थियो, त्यस समय थिएछ। र त्यसरी हामी अघि बढ्दै आउँदाखेरि राष्ट्रियताको, भाषाको सबै कुरोको यति महत्त्व र यति मतलब घमण्ड हुन्थ्यो हामीलाई कि, तर त्यो ठाउँमा पछि गएर अर्को भाषा थोपिनु, जुन प्रकारको एउटा उपनिवेशवाद भनौँ अर्को जातिको, त्यो आजसम्म पनि कन्टिन्यू छ। र त्यसबाट उम्किनु धेरै कोसिस गर्दा पनि तर धेरै कुरोको कमी कमजोरी हामी देखिरहेका हुन्छौँ हाम्रै यहाँ पनि। अब त्यो कुराहरू सर्दै त्यो अर्को ठाउँमा त्यो कुरो ठिक होला, तर हाम्रो यहाँ ठिक हुँदैन नि। नेपाली भनेर कसैले पनि यो ठाउँमा औँला उठाउँछ भने सिधै नाकमा मतलब औँला ठडाएर भन्न सक्नुहुन्छ नि। कसले भन्छ? भारतको कुन चाहिँ जातिले भन्छ सिक्किमको नेपालीलाई? आज सिक्किम त्यहाँ छ त नेपालीले गर्दा पो छ त। जे होस्, एउटा ठुलो प्रजातान्त्रिक देशमा एउटा राज्य भएर गइएको छ, अनि त्यो राष्ट्रको नागरिक हुनु गौरव मानेका छौँ सबैले, त्यो सबै छ। तर त्यो हुँदाहुँदै पनि अरूले भनेको भनेर चाहिँ आफै कुदी हिँड्नु चाहिँ उचित लाग्दैन। जसले भन्छ उसलाई त्यति नै बेला जवाब दिने धेरै कुरो छ हामीसँग। र आजको यो उसमा यो सबै मैले चर्चा नगर्नुपर्ने हो, तर नभनी नहुने खालको कुरा मलाई लाग्छ, कोही बेला मन दुख्छ। दार्जिलिङ कालिम्पोङ यो उतातिर जुन एउटा कहिले नसकिने उपनिवेशवाद भारतको अन्य राज्यले पहिल्यै फ्याँकिसकेको छ, तर यो हाम्रो जातिका मानिसहरू बस्ने ठाउँमा त्यो उपनिवेशवाद जो छ अर्को जातिको, त्यो हट्न सकेको छैन, त्यो ध्रुव सत्य हो। तर त्यसलाई कसरी हटाउने, त्यसको त आफैले उपाय गर्नु पर्यो नि। तपाईँहरूले हाम्रो नाम पनि बिर्सेछु त, नेपाललाई एकत्र गर्ने को पृथ्वीनारायण शाह होइन, उहाँको सेनापतिले भोक लागेर मकै भुटी माग्दा एकजना बजैले त्यो मकैको फुलहरू उठेर फुटेर यताउता छरिँदै थियो होइन। अन्त यो मकै यसरी उस गर्छ होइन, जोडसँग उफ्रिन्छ, उस हुन्छ, यो हाँडी फुट्दैन कहिले पनि भनेर सोध्नुभयो अरे। कालो पाँडे होला सायद, धेरै अगाडि पढेको, अहिले बोल्दाखेरि अलिकति याद आयो कि उनले भनिन् अरे, त्यो मकै त एउटा एउटा उफ्रिन्छन्, जान्छन्, कहाँ हराउँछन्, पर पर जान्छन्, एकैचोटि फुट्दो त त्यो माटोको भाँडालाई फुट्न कति बेर लाग्थ्यो त। अब यो चाहिँ एउटा सन्देश, यहाँदेखि बेसी भन्दिनँ अघि। र आज अरू कुरा गरेर, किनभने पुस्तकको विषयमा भन्नेहरूले उहाँ लेखक आफैले भनिसक्नुभयो, अनि पुस्तक पढेर त्यसको गुणधर्म धुरन्धर व्यक्तित्वले बताइसक्नुभयो, लेखकले पनि बताइसक्नु भएको छ। त्यसकारण यसमा बेसी भन्न चाहदिनँ। तर राजके श्रेष्ठज्यू जसले यो हस्तलिखित उपन्यास लेख्नुभएको छ, उहाँको पुस्तक चाहिँ किनेरै लैजानुहोस्। उहाँको यति सुन्दर हस्ताक्षरमा लेख्नुभएको छ, त्यो छापामा पढेको भन्दा मजा आउँछ पढ्न। अनि अर्को कुरा, मलाई एक दिन मैले भनेको छु, तपाईँ मेसिन हो कि मान्छे हो भनेर। उहाँ नलेखी बस्नु सक्नुहुन्न, पढ्न लेख्न यति बेसी, त्यति मात्रै नभएर उहाँ चाहिँ भन्छु म मृत्युलाई पनि जितेर फर्किनु भएको, यति सिकिस्त उहाँ हुनुभएको थियो। एक ताक धेरै वर्ष पनि टाइम भएको छैन, डक्टरहरूले पनि माया मारिसकेको होला, तर त्यहाँबाट फर्किएर आएर पनि ल धेरै दिन भएको छैन दिदी तपाईँलाई म किताब दिनु आएको, यो किताब मैले लेखेको छु भन्दै आउनुहुन्छ। र उहाँले अहिलेसम्म कतिवटा पुस्तक लेखिसक्नु भएको छ र उहाँ एकदमै लेख्नलाई जन्मिनु भएको भने जस्तो, तर नेपाली भाषा साहित्यको अपब्रिङ्गिङमा जीवनलाई नै त उहाँले समर्पित गर्नुभएको जस्तो लाग्छ कोही बेला मलाई। तपाईँहरू सबैले लेख्नुहुँदैछ आफ्नो आफ्नो उसमा अघि, तर त्यति प्रोलिफिक राइटर चाहिँ मैले हाम्रो उसमा अरू देखेको छैन। र उहाँले त्यसरी लेख्नुहुन्छ र आज उहाँले यहाँ अघि नै दाम पनि बताउनु हुँदै थियो होइन, र सबैले किनेर पढिदिनु भयो भने सबैले एक थुकी सुकी सय थुकी नदी भनिन्छ र लेखकहरूलाई एउटा हौसला पनि। त्यसमाथि अघि इन्द्रकिल श्रव्य पुस्तक पनि सुरु गरेको तपाईँले भन्नुहुँदै थियो र यो चाहिँ मलाई लाग्छ निकै वर्ष अगाडि यसै अल्छी लागिरहेको थियो, किताब पढ्नु मन थिएन, तर म पढ्नु चाहिँ पढन्ते नै हो, केही छैन भने सस्तो त्यो उसहरू भए पनि टिपेर पढिहाल्छु कि त्यसै बसिरहनुभन्दा भनेर एक दिन त्यसरी पढ्नु नै मन लागेको बेलामा मैले मेरो फोनमा यो देखेँ अडियो बुक्सको, र मैले सबभन्दा पहिला यो
राधा।
What के अरे के ब्लू भनेर छ नेपालीको, नाम बिर्सेँ, त्यो किताब पढेर चाहिँ म एकदमै आकर्षित भएँ त्यसमा।
पूर्वी। पूर्वी ब्लू।
र त्यसपछि चाहिँ मैले कृष्ण धारावासीको राधा पढेँ, त्यसपछि त म त्यहाँ हुक नै भएँ। अनि प्रायः बेलुका सबै काम सकेर अब मेरो काम सक्यो म अब सुत्छु भनेपछि सबै कुरो थन्काएर म पलङमा सुतेपछि त्यो अडियो बुक खोलेपछि त्यो निद्रा आइन्जेलसम्म मतलब सुनेरै सुत्ने र त्यो एउटा आदत यस्तो भयो कि मैले गर्दा मेरो छोरीहरू पनि त्यो अडियो बुक सुन्ने भएका थिए। र त्यसले हुनु त त्यही हो, आँखाले पढ्दा आँखा अलिक थाक्छ पनि कान त्यति थाक्दैन रहेछ, बरु मजाले निन्द्रा पनि लाग्छ। र त्यसरी अडियो बुकमा पनि तपाईँहरूले बनाइदिनु भएको साँच्ची नै हामी नेपाली भाषीहरू ऋणी हुनुपर्छ तपाईँहरूसँग, मतलब भारतीय। र धेरै कुरा गरेर म तपाईँहरूलाई भोक पनि त लागिसक्यो होला हो कि आइतबार फेरि आज। र धेर कुरा गर्न चाहन्न, बेसी गफै गरेँ होइन, किनभने तपाईँहरू जस्तो धुरन्धरसँग मैले ज्ञान गुणको कुरा त गर्ने कुरै आएन। र मलाई बोलाइदिनु भयो साहित्य अकादमीका अध्यक्ष महोदय, साहित्य परिषदका अध्यक्ष महोदय। अब यो संस्थाहरू बनाउँदा के कति कस्तो भयो त्यसको कथा व्यथा तपाईँहरू सबैलाई थाहा छ, मैले भनिरहनु परेन। तर आज हाम्रा अकादमीका अध्यक्ष महोदयले बोल्दा भन्नुहुँदै थियो कि उहाँहरूले आवश्यक आधारभूत संरचनाहरूको पनि अभावमा काम गर्नु परिरहेको छ। र सिक्किम जस्तो ठाउँमा हामी हाम्रो अनिकाल लागेको ठाउँ होइन, भएको ठाउँमा होइन, हाम्रो भाषाप्रति र जुन चाहिँ काम उहाँहरूले यति मेहनतले गरिरहनु भएको छ त्यसमा यो सबै त नहुनुपर्ने हो भन्ने जस्तो लाग्छ। सायद पुग्नुपर्ने ठाउँमा कुरा नपुगेको पनि हुनसक्छ कि त्यसलाई पनि गरौँ। किनभने अहिलेको सरकार, अस्ति मैले कहाँ हेर्दै थिएँ, हाम्रो मुख्यमन्त्री साहबले भन्नुहुँदै थियो यो हाम्रो सरकार चाहिँ भाषा, साहित्य र अझै कलाको सम्वर्धन र बढोत्तरीको लागि सधैँ काम गर्ने सरकार हो हाम्रो भनेर उहाँले भाषण गर्नुहुँदै थियो। मलाई निकै खुसी लागेको थियो। र अध्यक्ष महोदयलाई मेरो उ छ कि माथिसम्म कुरा सायद पुगेको छैन होला। र उहाँले त्यति मात्रै नभएर जुन एक प्रकारको माहौल म भन्छु बेला बेला, त्यो सबैलाई पनि याद नगरेर नेपाली भाषालाई यो के अरे सरकारी अध्यादेश जारी गरेर नेपालीमा लेख्ने लेखाउने जुन चाहिँ प्रक्रियाको उस दिइसक्नु भएको छ होइन, त्यसबाट पनि थाहा पाउँछ उहाँ साँच्चै नै खालि मुखले मात्रै होइन, हातले पनि काम गर्ने व्यक्तित्व हुनुहुन्छ। र यो खालको अप्ठ्यारो होइन, आधारभूत आवश्यकता संरचनाहरूको जो एउटा संस्थालाई चाहिने भवनको र अन्य सुविधाहरूको निम्ति, किनभने यो सरकारकै एउटा इकाइ भएको हुँदा यहाँ भाग्यवश आज हाम्रो संस्कृति विभागको सचिव पनि हुनुहुँदो रहेछ है, र यो कुरो उहाँसम्म पुग्छ होला अब, किनभने उहाँले गरिरहनु भएको छ। र हामी आशा राखौँ आउने दिनहरूमा हामी अकादमीको राम्रो ठुलो भवनमा अघि अकादमीको प्रोग्रामहरू गरौँला, तपाईँहरूले गर्नुहोला, हामीलाई फेरि निम्तो दिनुहोला है, त्यसरी गर्दैछौँ। र अब यहाँदेखि बेसी म भन्न चाहदिनँ। हाम्रा लेखकद्वय श्री आरके श्रेष्ठज्यू र रमेश बादलजी जो यति बिसन्चो हुँदा हुँदै पनि कसरी आउनुभयो, उहाँको त्यो आत्मबलले उहाँलाई ठेलेर ल्यायो होला भन्ने जस्तो लाग्छ। र उहाँहरूलाई धेरै धेरै बधाई, साथै हामीलाई पनि यसरी यस अवसरमा जुट्ने मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। र अघि नै भने हाम्रो परिषदका, साहित्य परिषदका र अकादमीका जति पनि कार्यकर्ता महोदय हुनुहुन्छ, तपाईँहरू सबैले मलाई विशेष गरेर तपाईँहरू जस्ता प्रबुद्धजनहरूको छेउमा आएर तपाईँहरूको कुरा सुन्ने, केही समय बिताउने जुन चाहिँ अवसर जुटाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै त नेपाली साहित्यको होइन, नेपाली भाषाको विषयमा जो काम गरिरहनु भएको छ, मेरो अगाडि सिधा अगाडि श्री लेप्चा बस्नुभएको छ, उहाँले कति ठुलो काम गरिरहनु भएको छ, खबर त म राख्छु नि हो कि। र हामी कृतज्ञ पनि छौँ जस जसले काम गरिरहनु भएको छ। तर यो कृतज्ञता हामी आफ्नै लागि हो, हामीले हाम्रै काम गरिरहेका छौँ र हामीले हाम्रो जातिलाई अन्य जातिको दाँजोमा मात्रै नभएर अब्बल जातिको रूपमा दह्राउनको लागि यो आवश्यक पनि छ। तपाईँहरू गरिरहनु भएको छ, हामी पनि तपाईँहरूले भन्नुहुँदा नै नास्ति गर्दैनौँ, आएर घोस्टेको हात बढाउँछौँ नै होइन। त्यति भन्दै र आज यसरी बोलाइदिनु भयो, तपाईँहरूको सान्निध्यमा केही भए पनि समय बिताउने मौका पाइयो, राम्रो कुराहरू सुन्ने मौका पाइयो। तपाईँहरूको छेउमा हामी बोलेको लाटाले ताता तुतु गरे जस्तो सुनिन्छ हो कि, केही छैन, त्यो पनि हाम्रो मनको भाउ पोखाउने मेलो नै हो र त्यसरी पोखाइयो। र आज यहाँ आएर अरूभन्दा पनि यो जुन चाहिँ फिल्म हेऱ्यौँ होइन, तातिएको अल्काथिन पाइपमा आएको पानी खाँदै गर्दा खल्ल धाराको चिसो पानी खाएको जस्तो लागेन, मजा लाग्यो एकदमै। र यो बनाउने जसले यसको निर्माण गर्नुभयो, जसले लगानी गर्नुभयो, यहाँ बादल भाइ हुनुहुन्छ, श्रीमती बादल अनि श्रीमती तिवारी पनि हुनुहुन्छ, जसको सहयोग बिना उहाँको पतिदेवले यति राम्रो काम गर्नु सक्ने थिएन होला है। र हरेक सफल व्यक्तिको पछि नारीको हात हुन्छ भने उहाँहरू हुनुहुन्छ र उहाँहरूलाई पनि धेरै धेरै बधाई र धन्यवाद पनि दिन चाहन्छु। र आज यहाँसम्म टाढो टाढोबाट धाएर पनि आउनुभएको छ र रुग्ण हुनुहुन्छ भाइ, हामी ईश्वरसँग प्रार्थना गर्छौँ उहाँको शरीर चाँडो जाति होस् है, उहाँ फेरि राम्रो स्वस्थ भएर अझ धेरै काम गर्ने स्थितिमा होस् है। र तपाईँहरू सबैलाई ईश्वरले स्वस्थ राखुन्, दीर्घायु बनाउन् र धेरै सृजनात्मक कामहरू गर्ने अझै जोसहरू भरिदिउन् भन्ने प्रार्थना गर्दै तपाईँहरूबाट बिदा माग्छु। धन्यवाद।